हामी चाहिँ आज चाहिँ काठमाडौँ जान्छौँ अनि काठमाडौँ गएर चाहिँ आज बस्छौँ अनि काठमाडौँबाट चाहिँ भोलि चाहिँ फेरि पोखराको लागि जाँदैछौँ।
See you guys, bye.
कस्तो लागिरहेछ काठमाडौँ?
I'm feeling so happy.
आज चाहिँ हामी यहाँ पशुपतिनाथ मन्दिरको दर्शन गरेर पोखरा जान्छौँ आज। अनि भइसक्यो, आजसम्म मिल्यो भने चाहिँ अब घान्द्रुक पनि जाने भनेर विचार चाहिँ गरिराखेको छौँ। हामी फाइनल्ली चाहिँ कहाँ आइपुग्यौँ रे कान्छी?
पशुपतिनाथ मन्दिरमा आइपुग्यौँ। मेरो बुढाको नाम पशुपति।
मन्दिरको नाम पनि पशुपति होइन त। काठमाडौँबाट चाहिँ
पोखरा घान्द्रुक जाँदैछौँ। अहिले चाहिँ हामी पोखरा जानको लागि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ। See you guys at Ghandruk.
अब चाहिँ हामी यो पोखराको हरिचोकबाट चाहिँ घान्द्रुकको लागि चाहिँ गाडी चढ्दैछौँ। अहिले we are at Ghandruk. यो थोरै यो नोइजहरू आइरहेको छ, साँझको राति भइसक्यो।
हामी चाहिँ यता होटलमा जाँदैछौँ। फाइनली गाइज, हामी चाहिँ एउटा गाउँ र यहाँ चाहिँ अब मेरो बुढाले चाहिँ ड्रोन सट लिँदै हुनुहुन्छ। Okay, you can see here, एकदमै राम्रो, एकदमै राम्रो भ्यू छ। ल बुढा, let's go. You can see this beautiful place.
Perfect landing.
कस्तो ल्यान्डिङ भयो रे बुढा?
Perfect landing.
ल गुड। Good morning everyone. हामी चाहिँ हिजो 7:30 बजे यस घान्द्रुकमा आएका थियौँ र हामी चाहिँ अहिले यो ओल्ड भिलेजको डाँडा गाउँ रेस्टुरेन्टमा स्टे गरेका छौँ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो इन्भाइरोमेन्ट छ। अहिले पानी परेको छ। बिहान चाहिँ हामीले केही छिनलाई भए पनि माउन्ट हेर्न सक्यौँ। हामीले जस्तै अन्नपूर्ण, माछापुच्छ्रे र मर्दी हिमाल चाहिँ हामीले बिहान देखेको थियौँ र त्यो माउन्ट चाहिँ हामीले चाहिँ तपाईँलाई हाम्रो भिडियोमा पनि देखाउनेछौँ। एकदमै राम्रो छ। यो चाहिँ कपालको लागि चाहिँ बेस्ट प्लेस रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, हामी चाहिँ होमस्टे गरिरहेको छौँ यहाँ चाहिँ। यहाँ धेरै नै ठाउँ छ, तपाईँलाई कुन प्रिफर गर्नुहुन्छ त्यसमा बस्न सक्नुहुन्छ। र हामी चाहिँ बसेको डाँडा गाउँ हो, तर हामीले चाहिँ I will recommend this for you because this is so beautiful.
हामी चाहिँ हिजो साँझ यो घान्द्रुकमा आइपुगेको थियौँ अनि हामी चाहिँ हिजो साँझ यो डाँडा गाउँ होटल एन्ड रेस्टुरेन्ट भन्ने ठाउँमा बसेको थियौँ। एकदमै राम्रो रहेछ, यो टपमा पनि रहेछ र यहाँबाट चाहिँ हामीले मजाले है बिहान पख सायद हामीले आशा नै मारिसकेका थियौँ होइन, पानी परिरहेको थियो, सायद हामीले हिमाल चाहिँ देख्न पाउँदैनौँ कि भन्ने सोचिरहेको थियौँ। Just we are so lucky होइन, हेर्न पायौँ।
हेर्न पायौँ, एकदमै राम्रो देखेको थियो।
यहाँबाट चाहिँ हामीले चाहिँ माछापुच्छ्रे, मर्दी हिमाल, अन्नपूर्ण।
र अन्नपूर्ण। हामीले चाहिँ त्यो हाम्रो भिडियोमा पनि हजुरलाई देखाउनेछौँ। अहिले अब घान्द्रुक आउनुभयो भने चाहिँ हामीले त्यही रिकमेन्ड गर्छौँ हजुरहरूलाई, कपालको लागि बेस्ट रहेको छ।
अब चाहिँ हामी मर्निङको ब्रेकफास्ट खाँदैछौँ। हाम्रो ब्रेकफास्टमा चाहिँ यहाँनिर यो कोदो र आँटोको बाट बनाएको पुरी रोटी छ होइन। नाम लक्ष्मी गुरुङ। अनि यो घान्द्रुकमा चाहिँ एकदम मान्छेहरू धेरै घुम्न आउँछन् होइन। यहाँ घुम्न आउनु कारण चाहिँ के के हो भन्नुहोस् न, यहाँ घुम्ने पर्ने ठाउँहरू।
भ्यू देख्छ, हिमाल राम्रो काखमै देख्छ होइन।
हजुर।
अनि त्यो के अरे साँझे भने साँझे त अब देख्ने हराइदियो अरे।
हजुर। हजुर।
अनि चियाबारीहरू, यहाँ मेसनबरा, गाउँ गुल्मी, एकदम भ्यूहरू राम्रो छ।
आजको मौसम चाहिँ एकदम राम्रो छ है, किनकि यता पानी परिरहेछ हिजो साँझदेखि। अनि बस्नलाई एकदम हेर्नलाई वेदर चाहिँ एकदम एकदम राम्रो छ होइन। मलाई चाहिँ एकदम राम्रो लाग्यो। यदि तपाईँहरू पनि घान्द्रुक आउँदै हुनुहुन्छ भने यो ओल्ड भिलेजमा रहेको यो डाँडा गाउँ होटल एन्ड रेस्टुरेन्ट भन्ने एकदम बेस्ट लाग्यो मलाई है। यहाँनिर यो यहाँपट्टि चाहिँ सानो यो कफी सप पनि छ है। गुरुङ ड्रेस लाएर र है अब फाइनल्ली हामी चाहिँ गुरुङ ड्रेस लाएर एकदम रेडी भइसकेको छौँ।
चाहिँ समुद्र सतहदेखि चाहिँ 2000 मिटर उचाइमा चाहिँ रहेको छ।
यहाँको वेदरहरू सबैभन्दा बेस्ट लाग्यो। यस्तो तराईमा चाहिँ यति धेरै गर्मी छ, त्यो गर्मीदेखि यहाँ आउँदाखेरि त we just feel we are in heaven के, एकदमै राम्रो। यो चाहिँ घान्द्रुकको सबैभन्दा सेन्टर बस पार्क रहेको छ। यहाँदेखि चाहिँ हिजो हामी माथि गएका थियौँ। थोरै माथि यहाँदेखि हामी भर्खरै 20 मिनट जति हामी हिँडेर आयौँ। हामीलाई चाहिँ लाग्थ्यो घान्द्रुक भनिसकेपछि यहाँ कुनै पनि धेरै सेवा सुविधाहरू छैन भनेर। अब कुनै पनि ठाउँमा सबैभन्दा मोस्टली चाहिने भनेको एउटा एजुकेसन सिस्टम हो। यहाँ चाहिँ प्लस टूसम्म चाहिँ राम्रो स्कुल पनि रहेछ। यहाँ स्वास्थ्य चौकी पनि छ, पुलिस स्टेसन पनि छ, सबै नर्मल मान्छेलाई चाहिने सबै सुविधाहरू चाहिँ यहाँ छ है।
अब चाहिँ हामी यहाँबाट चाहिँ पोखरा जान्छौँ। बसमा चाहिँ 3 घन्टा लाग्ने रहेछ। बाटो चाहिँ थोरै अप्ठ्यारो अप्ठ्यारो छ है, अफ रोड हो।
हामी स्कोर्पियोमा आएको थियौँ, आज चाहिँ अब बसमा नि ट्राभल गरौँ न भनेर चाहिँ बसमा जाँदैछौँ। यो रहेछ हाम्रो बस।
यहाँ चाहिँ साइड दिने ठाउँ नमिलेर होइन, यहाँनिर टिप्पर छ, टिप्परले बाटो छेक्यो होइन, उता साइड दिनलाई चाहिँ उता रोकिरहेको छ।
हामीलाई फलो गर्नु होला। नयाँ नयाँ ठाउँको चाहिँ हामीले भिडियो अझै पनि अपलोड गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले। गाइज।
फेसबुकमा जोइ फेरि भन्नु नि नआउने मान्छेले।
ल।